यति बेला चाहिँ यो भत्किरहेको छ, अवस्था यस्तो छ दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ। र यतापट्टि अब पानीले झरीले सबै हिलो पनि पुरा बनाइरहेको, यसलाई चाहिँ तलै चाहिँ पुऱ्याइदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने कुरा आएको छ होइन। तल के भन्छ नारायण चोक, के भन्छ नारायण चोकै होला होइन। त्यो चाहिँ कङ्क्रिट भइसकेको थियो होइन, यहाँसम्म कङ्क्रिट भइसकेको थियो।
लाउने हो भने चाहिँ सोलिङ गरेर ड्याङ्ग
यो कङ्क्रिटमा लेभल छ, काम त्यति कति के भयो होला भन्ने अनुमान निकाल्न सकिन्छ।
यो त हिलो मात्रै होला होइन भनेपछि।
यस्तो छ हाम्रो, अब हजुरले स्थलगतमा त्यहाँ हेर्नु होला होइन, हाम्रो त्यो माथि जुन गरेको छौँ त्यो हाम्रो।
हजुर
आम धरानेलाई आज पनि हजुरहरूको गरिमामय उपस्थिति होस् र यो कामलाई आज हामीले सकेर जुन यो ठाउँमा मात्रै हामी विकास गर्ने धेरै अरू
दर्शक महानुभावहरू, हिजो चाहिँ यो जुन काम भइरहेको छ तपाईँले देखिराख्नु भएको छ, टन्टलापुर काम भइरहेको छ। योभन्दा अगाडि यो जम्मा जम्मी 5 मिनट मात्रै बर्सात भएको थियो। यो 5 मिनटको बर्सातले गर्दाखेरि यो भलबाढी आएर भइरहेको कामलाई पुरा क्षति गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो क्षति भइरहँदाखेरि यो हेरिराख्दाखेरि चाहिँ यहाँनिर ड्रेन बन्नुपर्छ, बाटो बन्नुपर्छ भन्ने चाहिँ प्रष्ट क्लियर हुन्छ। तपाईँहरू चाहिँ प्रष्ट क्लियर हुनुहोला। मेयर साम्पाङले उठाएको यो मुद्दा, यो भइरहेको श्रम चाहिँ हुनैपर्छ भन्ने देखिन्छ। दर्शक महानुभावहरू, स्वस्तिका चोकमा बन्दै गरेको जुन ड्रेन छ विवादास्पद भनेर भनिएको, त्यो ड्रेन चाहिँ यो भाग भएर यो टिन लगाएको छ, यो सिधा यसरी झर्छ। यो ड्रेन सानो भएर यसरी खोलिएको पनि छ होइन। यो ड्रेन सानो भएर निकै माथि 13 नम्बर वार्डदेखि बग्दै आउँछ होइन। त्यसले गर्दाखेरि यो ड्रेन चाहिँ बढाउनको लागि चाहिँ सुरु गरिएको माथिबाट। दर्शक महानुभावहरू, हिजोको बाढीले चाहिँ, हिजोको बाढी थाहा पाइहाल्नुभयो होइन, निकै यहाँनिर चाहिँ कङ्क्रिट भइसकेको थियो होइन, यहाँसम्म कङ्क्रिट भइसकेको थियो।
पर्ने रहेछ है। रड लाउने हो भने चाहिँ रड नलाउनु, रड लाउने हो भने चाहिँ सोलिङ गरेर ड्याङ्ग रड।
यो कङ्क्रिटमा लेभल छ, काम दिन्छ भन्दै हुनुहुन्छ उहाँहरूले।
यो त हिलो मात्रै होला होइन भनेपछि बसिरहेको छ है यो। हिलो मात्रै, हिलो मात्रै।
यसरी बिहान बिहानै काम चाहिँ सुरु भइसकेको छ। अब हिजो चाहिँ अचानक भयो भलबाढी त्यत्रो हुन्छ भन्ने मैले सोचेको थिइनँ। किन भन्दाखेरि धरान 13देखि सबै सोरिएर आउने रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो यस्तो भएको, यो अवस्था चाहिँ यस्तो देख्न सक्नुहुनेछ। यो बाटो चाहिँ खासमा अब सुरुमा चाहिँ मैले 50 फुटको भन्ने सुनेको थिएँ मापदण्ड, पछिबाट फेरि 36मा कायम भयो अरे भन्ने सुनेको। यो चाहिँ तल गएर ठ्याक्कै राँगा चोक होइन दाइ, कि कुन चोक?
हो, राँगा चोक।
राँगा चोकमा कि नारायण चोक के हो?
नारायण चोक चाहिँ भयो हौ।
नारायण चोक चाहिँ भन्छ, पुरानो
नारायण चोक साइला हाङ्रेको चाहिँ नि किराना पसलमा ठोकिन्छ।
हो। किराना पसलमा ठोकिन्छ। अघि मैले देखाएको ह्युम पाइप छ, त्यो अघि भएको ह्युम पाइपबाट तल गएर यो चाहिँ उँधो बग्ने हो। यो ड्रेन चाहिँ बनाउनु पर्ने आवश्यकतै छ। अब तपाईँले देख्नुहुन्छ पहिलाको चाहिँ अब सानो छ यो होइन, यो ड्रेनमा पानी पनि अट्दैन, तपाईँले देखिराख्नु भएको छ। यो बनाउनु पर्ने आवश्यकता चाहिँ हो होइन, तर कता के के नमिलेको भन्ने कुरा चाहिँ अब तपाईँले पनि बुझिराख्नु भएको छ।
फेरि पानी बोकिँदैन भने होइन भन्न थाल्यो जबरजस्ती।
त्यसले गर्दाखेरि अब यो काम चाहिँ धमाधम सुरु भइरहेछ। दर्शक महानुभावहरू होइन, हिजोको बाढीले अलिक क्षति पुर्याएको छ, यो पनि भत्काइदिएछ। यो वालिङ वारपारी नै हिँड्ने थियो, यो वारपार नै हामीहरू हिँड्थ्यौँ। यति बेला चाहिँ यो भत्किरहेको छ, अवस्था यस्तो छ दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ। र यतापट्टि अब पानीले झरीले सबै हिलो पनि पुरा बनाइरहेछ। अनि सत्य भाइ के छ, आरामै? यसरी चाहिँ यो बन्दैछ।
काचाकुचुकै बग्यो भन्ने कुरो होइन, तर केही हाम्रो श्रमदाताको श्रम चाहिँ खेर गयो भन्ने कुरा मात्रै हो। यसमा हामीले बजेटसँग धेरै हाम्रो सिमेन्ट बगाएर लगो, गिटी बगाएर लगो, एबिसी कुराहरू भएर गयो भन्ने होइन, तर हाम्रो श्रमदाताले गरेको श्रम चाहिँ खेर गयो भन्ने कुरा मात्रै मलाई लागेको। त्यस कारणले गर्दा यहाँहरूलाई के भन्न चाहन्छु भने आम धरानेलाई आज पनि हजुरहरूको गरिमामय उपस्थिति होस् र यो कामलाई आज हामीले सकेर जुन यो ठाउँमा मात्रै हामी विकास गर्ने धेरै अरू अरू अन्य ठाउँमा पनि छन्, अन्य वडाहरूमा छन्, त्यो काम हामीले नै गर्नुपर्छ, अरू कसैले नगर्ने रहेछ भन्ने कुरा हामीलाई प्रमाणित भइसकेको अवस्था छ। त्यस कारणले गर्दा हामी सबै धराने मिलेर धरानका विभिन्न वडामा विभिन्न जने ठाउँमा विभिन्न प्रकारका चाहिँ समस्याहरू छ, त्यसलाई हामी सबै एकमुष्ट भएर एक सूत्रमा बाँधिएर धरानलाई सफल बनाउनुपर्छ, धरानलाई विकास बनाउनुपर्छ, विकासमा लानुपर्छ, धरान एउटा उदाहरणीय सहर बनाउनुपर्छ, धरान एउटा श्रमको सुरु भएको सहर बनाउनुपर्छ भन्ने यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यो मैले मात्रै गरेर हुँदैन, आम धरानेले गर्नुपर्छ। हामी सबै धरानेले गऱ्यौँ भने सम्भव छ, नत्र भने एकैजनाले मसँग भिजन छ, मलाई ग्राउन्ड फिल्डमा मान्छे भएन भने त्यो भिजनले काम गर्दैन। भिजन सफल गर्नको लागि सम्पूर्ण श्रमदाता दाताहरूको सहयोग आवश्यक छ र आजसम्म हामीले धेरै कुराहरूमा विभिन्न मेयर हल्का साम्पाङको क्याम्पेनमा दाता र श्रमदाताले सहयोग गरेकै कारण हामी अहिले सफल भएका छौँ। वर्ल्ड अफ the record बुकमा हामीले नाम दर्ज गराएको यो सम्पूर्ण तपाईँहरू श्रमदाता र दाताहरूको कारणले गर्दाखेरि भएको र आउने दिनमा हामी हजुरहरूको साथ सपोर्ट सहयोगको अपेक्षा हामीले गरेका छौँ। धरानलाई योभन्दा अझै हामी हङकङ बनाउनुपर्छ, सिङ्गापुर, स्विजरल्यान्ड बनाउनुपर्छ भन्ने होइन हाम्रो मान्यता। हामी धरानलाई धरान जस्तो बनाउनुपर्छ, तर हामी सब एक भएर मात्रै धरानलाई धरान जस्तो हुन्छ भन्ने मेरो जिज्ञासा छ। त्यस कारणले यहाँ हजुरहरूको सम्पूर्णको साथ सपोर्ट सदा रहोस्। र आज चाहिँ फेरि पनि म भन्न चाहन्छु, हजुरहरूको गरिमय उपस्थिति भएर हामीले यो काम छिट्टै टाइममा सक्नको लागि म एक्लैले सक्छु भनेर हुँदैन, म एक्लै गर्छु भनेर हुँदैन। तपाईँहरू सम्पूर्ण इष्टमित्र, हाम्रो श्रमदाताहरू, दाताहरूको सहयोगकै कारण सफल भइन्छ। र म यहाँहरूलाई आज हार्दिक अनुरोध गर्छु।
आज पनि दिनभरि हुन्छ। आज वैशाख 10 गतिको दिन चाहिँ दिनभरि श्रमदान हुन्छ।
हजुर दिनभरि, हजुर हजुर दिनभरि हुन्छ भन्नुभएको छ। हामीले सक्नै पर्यो, आज जसरी पनि सकेरै मात्रै हुन्छ भन्ने छ। र यहाँहरू हजुर छुट्टी गर्नुपर्छ, सकेर मात्रै यहाँहरूप्रति यो जानकारी
सकेर मात्रै छुट्टी,
छुट्टी हुँदैन, अर्को ठाउँ सरुवा हुने हुन्छ।
गर्नु। हजुर अर्को ठाउँमा हुन्छ सर हो, तर अब खासै अहिले एक्ज्याक्टली लोकेसन थाहा छैन, तर पनि हजुर अब भरे अब उहाँ यो सकिए पछाडि अब यहाँ गर्ने भन्नुहुन्छ।
अर्को ठाउँ चाहिँ कता हुन्छ होला? मेयर साहबले भरे चाहिँ भन्नुहुन्छ होला।
यति मैले भन्न चाहेँ।
हस्, धन्यवाद। यो टिन लगाएको भागहरू सबै छोडिसकेको, यसरी चाहिँ आएर यो ह्युम पाइपबाट तल जान्छ। यो ह्युम पाइपमा पनि पानीमा कोही बेला अड्किएर रोडबाटै बग्ने गरेको छ। यो वडा नम्बर 10 हो, 10को त्यहाँनिर तपाईँले डिजल बोर्ड देखिराख्नु भएको छ। यसरी यो 10 नम्बर वार्ड हो होइन, यहाँ चाहिँ आउँछ। त्यो चाहिँ माथिबाट आउने ड्रेन चाहिँ यहाँनिर आउने हो। दर्शक महानुभावहरू, यहाँ ठाउँ पनि छोडिसकिएको छ, यहाँ चोकसम्म यहाँ छ। दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ हिजोको बर्सातले गर्दा यो हिलो भएको छ र यता निकै क्षति पुगेको छ। अब भनौँ क्षति कति भयो भन्ने बारेमा अब एकछिनमा म कुराकानी गर्नेछु।
गङ्गाजी यो पनि पर्छ नि होइन,
यसरी चाहिँ हिलाम्मे भइरहेको छ हिजोको ठाउँ होइन। यहाँनिर
अब त्यसलाई हलाउँछ त तिमीले यसो भुसभुसै गरेर
दाइ नमस्कार, यहाँसँग म कुरा गर्न चाहेँ थोरै।
नमस्कार हजुर, नमस्कार। हजुर
म त हजुरलाई म चिन्छु होइन, परिचय दिनु न एकपल्ट दर्शकको लागि।
हजुर, मेरो नाम चाहिँ मकुम राई हो।
हजुर, आरामै हुनुहुन्छ?
आरामै हजुर।
हजुर, यो हिजो भएको हुँदै थियो काम होइन, टन्टलापुर काममा घाममा पनि काम भइरहेको थियो, काम एकदम स्मुथली चलिरहेको थियो, स्पिडमै चलिरहेको थियो होइन।
हो,
तर बर्सात एक्कासी भएर यो चाहिँ ड्रेनहरू बगाउने यस्तो खालको अवस्थाहरू आयो, हिलो भयो, हिलामे भयो सबै। क्षति कति के भयो होला भन्ने अनुमान निकाल्न सकिन्छ?
यस्तो छ हाम्रो अब हजुरले स्थलगतमा त्यहाँ हेर्नु होला होइन, हाम्रो त्यो माथि जुन गरेको थियौँ त्यो हाम्रो क्षति भएको छैन।
हजुर हजुर
अब यहाँ जो चाहिँ तल हामीले अब त्यो पानी रहेपछि फेरि गरिरहेका थियौँ, त्यसपछि फेरि ठुलो पानी आयो, त्यसले गर्दा हाम्रो यो 2-4 हन्डी जति त्यहाँनिर तपाईँहरूले स्थलमा देखाउन सक्नुहुन्छ, 2-4 हन्डी जति त्यहाँ क्षति भयो।
हजुर,
र अब यहाँको मानेमा तपाईँले देख्दाखेरि यो माथिबाट चाहिँ भनेको क्षति जस्तो देखिन्छ, तर हाम्रो यहाँ सोलिङ नै गरिसकेको थिएन, किनकि हाम्रो पाइप मेन ट्रङ्क लाइनहरू यहाँ भएको हुनाले त्यसलाई चाहिँ खानेपानीका साथीहरूले चाहिँ एडजस्ट गरिराख्नु भएको थियो।
ए
त्यसले गर्दा यहाँ स्केल पनि नापिसकेको छैन र लेबलिङ पनि गरिसकेको थिएन।
हजुर,
त्यहाँ माथिबाट अब पानी झर्देको मात्रै हो। जहाँसम्म यता छ तपाईँले सोलिङ गरेको देख्न सक्नुहुन्छ होइन, त्यो सोलिङमाथि पानी कुदेको मात्रै हो, त्यो सोलिङ गरेको उतिर कुदेको हो होइन। र यहाँ तल हाम्रो अलिकति ढलाई त्यो कुनापट्टि गरेको थियौँ, त्यहाँनिर चाहिँ भनेको पानी हामीले यता खोलिदिएका छौँ। अब त्यहाँनिर माटोले हल्का पुरिएको छ। अब त्यो के कति अब त्यो के कसो हुन्छ अहिले भरे खोलेर हेर्नुपर्छ, होइन भने त्यो गरिन्छ।
त्यो कङ्क्रिटले काम देला,
अब यो प्राकृतिक प्रकोप भनेको अब त्यो मतलब कसैले बसमा रहँदैन। हामीले अमेरिका जस्तो शक्तिशाली देश पनि ध्वस्त भएका देखाएका छौँ, नियन्त्रणभन्दा बाहिर हुन्छ।
नियन्त्रणभन्दा बाहिरै हुन्छ, मानवीय नियन्त्रणभन्दा बाहिर हुन्छ।
र चाहिँ तपाईँको भनौँ न हाम्रो पनि 72 सालको भूकम्पहरू आए, बाढी पहिरोहरू आउँछन्। त्यसो भएको कारणले गर्दा त्यो के त नितान्त प्राकृतिक प्रकोपको रूपमा भएको हुनाले चाहिँ अब त्यसलाई हामीले सहजै स्वीकार्नै पर्यो।
हजुर
र अब 72 सालमा भूकम्प आएर त्यत्रो जनधनको क्षति भयो भनेर के तत्कालीन प्रधानमन्त्रीको दोष त होइन नि त होइन, त्यो त आयो।
हजुर,
त्यसले गर्दा दुःख मान्ने कुरो होइन। अब हामी गरिरहन्छौँ। अब यसलाई यो त्यस्तो चाहिँ नि अब ठुलै आकाशै खसेको भन्ने कुरो होइन, यो सामान्य
अनुमानित चाहिँ आर्थिक कन्भर्ट गर्दाखेरि आर्थिक चाहिँ कति जति भयो होला?
त्यही हो, अब भनौँ न यहाँ र त्यहाँ गर्दा अब खै मेरो अनुमानमा चाहिँ त्यही 2-4 बोरा सिमेन्टहरू गयो होला भन्ने लाग्छ। 2-4 बोरालाई घोल्ने अब बालुवाहरू, तर सबै त गएको होइन नि त, बाहिर बाहिर बगाएको छ।
धेरै। हजुर
यहाँनिर हेर्नु न, बाहिर बाहिर बगाएको छ।
हजुर
त्यसलाई अब खोसी खासी गरेर फेरि अब मिस्त्रीहरूले कसरी अब गर्छ त्यसलाई गरौँला। त्यहाँभन्दा यता त हाम्रो यो अब यो सोलिङ गर्न नै बाँकी छ होइन, यो के अरे साइज मिलाउनै बाँकी छ।
हजुर
साथीहरूले यसले गर्दै हुनुहुन्छ। अब हामी सबै साइज मिलाएर सोलिङहरू सबै मिलाएर त्यहाँको हेरेर चाहिँ अनि फेरि काम अगाडि बढ्नेछ काम।
हजुर। यो यहाँ यति बेला भइरहेको श्रमदान सरी, यहाँ त्यहाँनिर तल बन्दैछ। हिजो लास्ट कङ्क्रिट गरिएको थियो, तलपट्टिबाट सुरु गरिएको थियो, त्यहाँसम्म मात्रै हुने, त्यहाँदेखि उँधो चाहिँ किन नलगिने, के छ यो बारेमा?
हजुर हजुर यस्तो छ। अब त्यसबारेमा चाहिँ उहाँहरू अब आधिकारिक मानिसहरू जनप्रतिनिधिहरूले जान्ने कुरा होला। अब यहाँसम्मको हकमा चाहिँ भन्नुपर्दाखेरि यो खानेपानी को स्वस्तिका ट्याङ्क हो होइन। यसलाई चाहिँ अब खानेपानीको स्वस्तिका ट्याङ्क भएको हुनाले चाहिँ अब भनौँ न हर्कराज राई चाहिँ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षको हैसियतमा चाहिँ यो गरेको होला भन्ने लाग्छ है। तर म पनि त्यस्तो कुनै आधिकारिक यहाँ त्यहाँ यो बोल्ने व्यक्ति होइन, तर अनुमान चाहिँ अब हामी त किन भन्दाखेरि अब काम गर्ने हो, काम गरिसके पछाडि अब सकियो, त्यही
होइन, अनुमान त गर्न सकिन्छ, काम गर्ने हो।
त्यही विषयमा अलिकति गुनासो पनि आयो, आधी मात्रै गरियो, पुरै गरेको हुन्थ्यो वा गर्दै नगरेको हुन्थ्यो भन्ने कुरा यहाँको टिएलओको विशेष गुनासो के छ?
हो। होइन, अब मैले पनि त्यो तपाईँहरूको मिडिया मार्फत नै हेर्ने हो, मैले कसैलाई अब सोध्ने अधिकार पनि छैन है।
हो
अब चाहिँ जनप्रतिनिधिसँग के हो कसो हो भन्ने कुरो पनि अधिकार छैन। अब त्यो अलगै कुरा हो, अथवा सोध्न जरुरी ठान्दिनँ।
हजुर।
अब के छ भन्दाखेरि सबैजना मिलेर अब गर्दाखेरि राम्रो, सबै नै गर्दाखेरि पनि राम्रो होइन। अब श्रमदानको माध्यमद्वारा गर्दाखेरि तपाईँको चाहिँ राम्रा राम्रा मिस्त्रीहरू लगाएर अब यो खाल्टो खन्न, ढुङ्गा बोक्न, अनि तपाईँको के अरे सोलिङ गर्न, अब मसला उयो बोक्न, ओरदेखि पर सार्न पनि दक्ष जनशक्ति चाहिन्छ भन्नु हो भने त मेरो भन्नु केही छैन। तर दक्ष जनशक्ति भने दुई चारजना हुनुहुन्छ उहाँहरू मिस्त्रीहरू होइन, हायर गरिएको छ अनुभवी मिस्त्रीहरू।
अनुभवी मिस्त्री नै हुन्छ।
उहाँ मिस्त्रीहरूले लेबलिङ गर्नुहुन्छ, नाप्नुहुन्छ। अब नगरपालिकाको इन्जिनियर पनि हुनुहुन्छ। अब यता श्रमदाताहरूसँग काम गर्दा चाहिँ नगरपालिकाको के अरे सरी इन्जिनियर चाहिँ इन्जिनियर होइन भन्ने हो भने पनि मेरो भन्नु केही छैन है। अब उहाँहरूले गरिराख्नु भएको छ। अब श्रमदाताहरूले चाहिँ बल काममा ढुङ्गा तान्ने, माटो फाल्ने, खन्ने काम त गरिराख्नु भएको छ।
हो।
अब श्रमदाता भएर आउँदा चाहिँ अब त्यो गर्नु मिल्दैन भन्ने हो भने त मेरो भन्नु केही छैन, तर हुनुहुन्छ उहाँहरू जे होस् इन्जिनियरहरू। त्यसो भएको कारणले गर्दाखेरि सबै नै ठिकै हुन्छ भन्ने मेरो चाहिँ भनाइ हो होइन।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस् हस्।
त्यतिखेर।
दर्शक महानुभावहरू, माकुम दाई हुनुहुन्थ्यो, उहाँले जानकारी गराउनु भयो यहाँ कति क्षति भयो भन्ने कुरामा। खासै ठुलो क्षति भएन, हामीले सेभ गऱ्यौँ भनेर भन्नुहुन्छ। माथिबाट थुपारेको बालुवाहरू मात्रै हो यो भनेर भन्दै हुनुहुन्छ उहाँले। दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ। हिजो त्यहाँनिर चाहिँ माथिबाट भलबाढी आएर निकै ठुलो भलबाढी आएको थियो, तपाईँहरूले अगाडि नै भिडियोमा हेरिसक्नुभयो। त्यो भलबाढी चाहिँ यहाँ पसेको थियो र यो कङ्क्रिटले के गर्छ भन्ने कुरो चाहिँ, कङ्क्रिट चाहिँ अब काम चल्छ चल्दैन भन्ने कुरोहरू पनि छ यहाँनिर होइन। अब लगभग काम चाहिँ दिन्छ होला जस्तो लाग्छ। मेयर साहब मर्निङ, एउटा प्रश्न सोध्न सकिन्छ मेयर साहब? हजुर, उहाँले भन्नुभयो मेयर साहबलाई नै सोध्नुपर्छ भन्दै हुनुहुन्थ्यो र नि, एउटा जिज्ञासा थियो। हजुर,
के छ विकास सर, यता आउनु न, म भनिदिइहाल्छु।
ए हो, ल ठिक छ।
तरिका यहाँ म भनिदिइहाल्छु।
यो एउटा कुरा सबैले भनिराख्नु भएको छ, यहाँसम्म मात्रै यसलाई चाहिँ तलै चाहिँ पुऱ्याइदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने कुरा आएको छ होइन।
हो,
तल के भन्छ नारायण चोक, के भन्छ नारायण चोकै होला होइन, कतिर
नारायण पत्रको यो लास्ट एन्डिङसम्म भन्नुभएको तपाईँले।
एन्डिङसम्म त्यो तल ह्युम पाइप छ त्यहाँसम्म पुर्याइदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने कुरा आएको छ होइन। धेरै के छ यो बारेमा?
त्यो त अब भनेपछि नि 100मा पुग्नुलाई त पहिले 10सम्म पुग्नु पऱ्यो नि त। त्यो त 100 हो, तर त्यहाँ अहिले चाहिँ यो भनेको अब यहाँ यतिसम्म गऱ्यो भने 20 जति पुगिन्छ होला हामी। त्यसपछि अब यहाँ नगरको इन्जिनियर लागि पर्नु भएको छ हाम्रो, बिहानदेखि बेलुका नगरको इन्जिनियर छ, लगायत हाम्रो केही अब यहाँ मिस्त्री हेड मिस्त्रीहरूले पनि काम गर्दैछ। के भन्छ प्राविधिक अनुसार, टेक्निकली अनुसार सबै अब हाम्रो नगरको इन्जिनियरले सबै यहाँको राम्रो भयो भने र श्रमदानबाटै राम्रो हुन्छ भने त ओके। त्यसपछि त फेरि तलसम्म किन नगर्ने त, किनभने बजेटको किन आश गरिराख्ने।
भनेपछि
यहाँ अब बजेट हाम्रो सीमित छ होइन, तपाईँलाई थाहै छ यहाँको हाम्रो आम्दानी स्रोत लगभग 25 करोड भयो भने प्रशासनिक कर्मचारी मात्रै पाल्न हामीलाई 45 करोड लाग्ने रहेछ। भनेपछि हर्क साम्पाङ आएपछि कम्तीमा नगरको सबै कुरा पारदर्शी छ, त्यो चाहिँ मलाई ठिक लाग्यो क्या। हामी मात्रै गएर, हामी पनि जो पनि आम नागरिक गएर नगरमा बुझ्न सकिन्छ के कस्तो रहेछ। त्यसो भन्दा चाहिँ अब यहाँसम्म भएपछि चाहिँ त्यो पनि एउटा तपाईँहरूको राम्रो कुरा हो, फर्दर स्टेप हो। त्यो सबैले यहाँ साथ दियो भने त नि, सबैले साथ, श्रमदाताज्यूले साथ, यहाँको स्थानीयले ओके छ, तलसम्म गर्नुपर्छ भने त ओके हो। अहिलेसम्म यहाँसम्म मात्रै कुरा भएको छ टिएलओसँग, उहाँहरूले चाहिँ ठिक छ यहाँसम्म गरेर हेरौँ कस्तो के हुन्छ भने, त्यो फेरि पछि तलसम्म गऱ्यो भने त ठिक छ, ओके नो प्रब्लम, राम्रै कुरा हो त्यो पनि।
अब भनेपछि भविष्यमा यसलाई चाहिँ तलै पुर्याउन पनि सकिन्छ, योजना छ भन्न चाहिँ मिलेन, सकिन्छ, सक्ने सम्भावना छ।
सकिन्छ, मजा सकिन्छ।
किन भन्दाखेरि अब 10 पुग्नको लागि त एक त स्टार्टिङ हुनै पर्यो होइन, पहिला 0 हुन्छ, 0बाट एक त स्टार्टिङ गर्नै पर्यो।
होइन, हुनु पऱ्यो।
अब स्टार्टिङ फेजमा छौँ होइन, यो काम हुँदैछ, अब हेरौँ, अब पर्ख र हेरको अवस्था आइन्छ यति बेला भनेपछि।
होइन, यो चाहिँ होइन यहाँ सुरुवातमा अब यो सर्वप्रथम त अब सकभर यस्तो हुन्छ, बजेटबाट पनि गर्नु सकिन्छ, तर बजेटबाट के हुन्छ भने अब त्यही त भने मैले, एक त बजेट छ हामीसँग, लगायत अब फेरि कस्टिङ धेरै आउनु जान्छ। अब जस्तै यहाँ अहिले के छ भने अहिले यो काममा कम्तीमा सिमेन्ट बालुवा मात्रै किनिरहेको छौँ हामीले, अब अरू श्रम मेन पावर सबै यहाँको छ, अब ढुङ्गा पनि खोलाकै युज गरिरहेको छौँ, हाम्रै स्रोत हो। त्यही हाम्रो स्रोतहरू यस्तोमा लागेर र यसरी जनता नै परिचालित भयो भने काम चाहिँ छिटो हुने रहेछ क्या। अब जस्तै यो काम महिना दिन लाग्यो भने फेरि बर्खा आइराख्ने दुःख बरु कम्तीमा 4-5 दिनमै यस्तो काम सक्यो भने 3-4 दिनमा, धेरैमा 3-4 दिनमा अब यति भनेको निकै हो यो मलाई लाग्छ। अब झन्डै झन्डै 100 मिटरभन्दा बढी नै देखिरहेको छु कि कति हो, अब एप्रोक्स मतलब ठ्याक्कै त थाहा भएन, तर पनि निकै हो यो। यसको लागि पनि निकै बजेट चाहिन्छ। त्यसो हुँदा चाहिँ अब मिलेर गऱ्यो भने राम्रै हो, सबैले गर्नुपर्छ, हामीले मात्रै गरेर पनि, हामीले मात्रै स्वतन्त्र मात्रै गर्छ भन्ने पनि होइन, सबैले गर्नुपर्छ, सबैले पनि गर्छ। दलमा पनि राम्रो मान्छे छ, दलको पार्टीको मान्छे, स्वतन्त्र अभियन्ता, सङ्घ संस्था सबै मिलेर धरान बनाउनु पर्छ।
त्यसै यो क्षेत्रमा जुन बन्दैछ नि त्यसै टिएलओको मान्छे कोही आउनुभएको छ सहयोगको लागि अहिलेसम्म? उहाँको उपस्थिति भएन भनेको छ नि।
टिएलओको आएको छ, टिएलओको हिजो आइराख्नु भएको थियो, यहाँको स्थानीयहरू पनि आउनु भएको छ, यहाँको स्थानीयहरू पनि आउनु भएको छ। अब यहाँ घरै कम्ती छ, हेर्नु न, यो अहिले बाटो बनाउँदा दुईवटा घर तिनवटा घर होला, अब तलतिरको पनि आउनु भएको छ। यहाँ धरान 10को त मैले निकै देखिरहेको छु, जस अब भनौँ न आउनु भएको छ, यस्तो साथ समर्थनै छ। मेरो उहाँहरूको टिएलओको यहाँ साथ समर्थन नभए त कामै कहाँ हुन्थ्यो त यहाँ।
त्यही त।
उहाँहरूले पनि ठिक छ, यो राम्रै काम हो, हामीलाई जसरी पनि काम त चाहिएको, किनभने अब बर्खा लाग्नु लाग्यो, यहाँ असर हुन्छ भनेर।
तपाईँ मेयरले पेलेरै लग्यो भन्ने कुरा पनि कतिले त कुरा गर्दा
होइन, कहाँ पेल्ने समय पुरै राम्रोसँगै टिएलओसँग सरसल्लाह भएर गरेको, कहाँ पेल्नु, पेलेर के हुने, अब पेलेर के कसैलाई पेलेर के पनि हुँदैन क्या।
पेलेर गएको होइन।
यही त हाम्रो कमजोरी छ, स्वतन्त्रले के दललाई पेल्ने, दलले फेरि स्वतन्त्र पेल्ने, खुइलाने, एकअर्कालाई खुइलाने, यो सबै बन्द गर्नुपर्छ, किनभने यो सबै हाम्रो हो र सबैले मिलेर समग्रमा मिलेर काम गर्नुपर्छ। त्यही हो। हस्, धन्यवाद।
हुन्छ, हस्। हस् त दर्शक महानुभावहरू, यति बेलासम्म यो भिडियो सामग्री हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अर्को अपडेट लिएर फेरि सरी केही समयपछि आउने नै छु। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियोलाई मन परे सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस् भन्दै हस् त नमस्कार।